प्लिज म हिजो पनि आएर फर्केँ, आई कन्ट्याक्ट भए पनि गुरु भनेर रोएँ के म। अनि के भयो तपाईँलाई भनेको भरमा मलाई एकदम अलिकति सहज भएको छ के, त्यो आशा लागेर फेरि आज
फोन गरेको भरमा के विषय भयो?
आधार लागेर हो कि केले हो है, मेरो मुटुको रोग छ होइन, अलिकति यो हो बायाँ छातीपट्टि दुधपट्टि अलिकति चस्किन्थ्यो होइन, पक्का हो, सत्य कुरो हो।
विश्वास लागेर हो कि के हो? मुटुको रोग चाहिँ अलिकति के विषय भयो? पक्का बुवा, पक्का हो यो? सत्य कुरा हो यो?
शब्दहरू बोल्ने ढोङ्गी, किन ढोङ्गी भन्ने? उहाँले कसैसँग केही लिनुभएको छ र? निःशुल्क यसरी आफ्नो टाइम दिएर मान्छेले एकछिन बाटोमा यसो गर्दाखेरि त हे कति टाइम वेस्ट भयो भन्छ, हो कि होइन भन्नु त?
मान्छेहरूसँग बस्दाखेरि आउँछ नि, त्यही भाइब्स लिएर नै बुवालाई बिलिफमै आएको क्या बुवासँगै।
भनाइको अर्थ तपाईँले छातीमा हात राखेर भन्नुहोस् त, मलाई विश्वास लाग्छ भनेर।
मलाई लाग्छ आफ्नो कल्चरल भाइब्स आउँछ यस्तो चिजहरूबाट, त्यही भएर।
विश्वास लाग्छ, ए कल्चरल भाइब्स आउँछ, विश्वास।
सीमान्त गुरुकोमा चाहिँ तपाईँ आज देखाउन आउनु भएको छ।
हजुर, 3 दिन भयो म आएको, 5 बजीदेखि आएर 3 दिन भयो। हिजो नम्बर लिएर गएको, आज चाहिँ सायद गुरुलाई भेट्छु होला जस्तो लागेको छ। हिजो चाहिँ म अस्ति आएँ, त्यत्तिकै भिडम भिड भएकोले मैले दर्शन पनि पाएन। हिजो चाहिँ बिरामी हेर्नलाई बाहिर आउनुभएको थियो, अनि म जबरजस्ती प्लिज गुरु मलाई आई कन्ट्याक्ट प्लिज गुरु भनेर म आँसु पनि आयो क्या मेरो। अनि गुरुले के भयो तपाईँलाई भने यसो हेर्नुभएको थियो, यति हेर्नु मात्रै भएको थियो। म आज अति सहज तरिकाले यसरी खुसी छ, म हिँड्न यो दुख्ने बात छ, युरिक एसिड छ, नसा च्यापेको छ, हड्डी खिएको छ के, त्यस्तो मान्छे यति गाह्रो भएको थियो, त्यति एकचोटि यसो के भयो तपाईँलाई भन्नुभयो, म रोएँ, त्यतिको भरमा मलाई अलिक सजिलो भएको छ के। अनि यस्तो गुरु, यस्तो दैविक शक्ति भएको यस्तो मान्छे भेट्न पाउनु भनेको हाम्रो अभाग्य हो। यस्तालाई दोषी देखाएर अनेक नराम्रो शब्दहरू बोल्ने, ढोङ्गी, किन ढोङ्गी भन्ने? उहाँले कसैसँग केही लिनुभएको छ र? निःशुल्क यसरी आफ्नो टाइम दिएर मान्छेले एकछिन बाटोमा यसो गर्दाखेरि त हे कति टाइम वेस्ट भयो भन्छ, हो कि होइन भन्नु त? यस्ता हुनुहुन्छ सीमान्त गुरु।
जो अब यहाँनिर त अब यहाँका स्थानीयहरू त आक्रोशित छन् नि, अब यहाँनिर त
ईर्ष्या भयो क्या बाबु, यिनीहरूलाई डाहा भयो। अब आफ्नो टोलमा अब अहिले मानवता नै छैन, डिस्टर्ब भइरहेछ नि त। यहाँ बिहान 4 बजीदेखि माने आउने गर्छन्, भिडम भिड छ मान्छेको, सबै अशक्त मान्छेहरू आउँदा अब डङ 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 गर्दा दायाँ बायाँ डिस्टर्ब भयो। अनि छिमेकीहरू आकर्षित हुने त अब ज्ञान भएकाहरू त अब गर्दैनन् होला होइन, धेरै अज्ञानी छन्।
अब यहाँ तपाईँ धेरै लाइन बस्नु पर्यो होला आउनु।
बस्नु धेरै पऱ्यो बाबु। हिजो दिनभरि 5 बजे आएर 5 बजे बेलुका फर्केँ कि त्यही पनि मैले चेकअप गराउन पाएन, गुरुलाई यसरी भेट्न पाएन के दिनभरि।
अस्ति चाहिँ भेट्नु भएको थियो?
भेट्न त अस्ति पनि पाएन, आज भेट्दा हिजो चाहिँ गाडीमा एकदम अशक्त त्यो भने नि सुतार ल्याउने प्यालेस भएको चल्नै नसक्ने के हो, त्यो मान्छे हेर्न आउनुभएको थियो गुरु। अनि गुरु प्लिज म हिजो पनि आएर फर्केँ, आई कन्ट्याक्ट भए पनि गुरु भनेर रोएँ के म। अनि के भयो तपाईँलाई भनेको भरमा मलाई एकदम अलिकति सहज भएको छ के, त्यो आशा लागेर फेरि आज आएँ क्या म।
ए फेरि आज आउनुभयो।
फेरि अब आज चाहिँ मेरो 129 नम्बर परेको छ, तर 400 सम्मका मानिसहरू छन्, अवश्य मेरो पालो आउँछ भनेर कुरेर बसेकी छु। तर एकदमै उहाँसँग दैवी शक्ति छ बाबु,
एकदम लाइन छ है, निकै शास्ति भोग्नु पर्यो यहाँ भक्तजनहरूले।
एकदमै शास्ति कुरै नगर्नु न, यति शास्ति पुरै ऊ हेर्नु यस्ता बिरामीहरू ल हेर्नु, यस्ता अशक्त बिरामीहरू ल।
अनि के छ, तपाईँ चाहिँ कहाँ कहाँ उपचार गर्न जानुभयो योभन्दा अगाडि?
ओहो कस्तो राम्रो कुरा सोध्नु बाबु। मैले काठमाडौँमा डक्टरहरू 15-20 जना देखाइसकेँ है। बिएनबीमा एक हप्ता भर्ना पनि भएँ, तर एक वर्षको एउटा इन्जेक्सनले अब अलि दुख्न सहज हुन्छ भनेर एउटा इन्जेक्सन लगाएको थिएँ एक वर्षको, त्यो पनि साह्रै गाह्रो हुँदो रहेछ, फेरि फेरि लाउन सकिएन। डक्टर भनेको त मैले ज्वालाराज पाण्डे नाममा भनेर साध्यै छैन बाबु, नर्बिक म कहीँ नधाएको कहीँ पनि छैन, तर औषधि खाउन्जेल हुने, औषधिको रियाक्सनले मेरो सारा शरीर पाकेर फेरि अर्को भर्ना हुनु पऱ्यो के, रियाक्सन भएर धेरै औषधि खाँदा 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 खाएर ब्लडै खराब भयो मेरो।
कता बसोबास गर्नुहुन्छ?
म ग्वार्को हो बाबु, मेरो घर ग्वार्कोदेखिबाट आएको।
ग्वार्कोदेखिबाट आउनु भएको है।
हवस् बाबु, धन्यवाद।
छौँ काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 आशापुरी चोकमा छौँ। आशापुरी चोकको नजिकै एउटा निलो घर छ। निलो घरमा बस्नुहुन्छ अलौकिक महागुरु सीमान्त केसी। सीमान्त केसीकोमा आउनेको सङ्ख्या हजारौँको छ। कतिको त पालो आएको छैन, कतिको पालो 2 हप्तापछि आउँछ। धेरैले विश्वास लागेन होला अथवा धेरैले विश्वास गर्नु भएन होला, कतिले कुरा काट्नु भएको छ, तर धेरैलाई विश्वास लागेर यहाँ आउनु भएको छ।
कम्तीमा पनि 2000 को सङ्ख्यामा हामीले देखिरहेका छौँ। कतिको त पालो आएको छैन, अहिले त 72 जनाको मात्र पालो आयो, कतिको 312 स्थानमा छ, यस्तो छ। र तारकेश्वर नगरपालिकाका मेयर साहबसँग पनि हामी कुराकानी गर्छौँ, यो ठाउँलाई कसरी व्यवस्थित बनाउने र शौचालयको व्यवस्था छैन, भएको छैन भन्नुभएको छ। यसै टोल सुधार समितिका अध्यक्षले पनि अलिकति हामीलाई जानकारी भएन भन्नुभएको छ। ती कुराहरू हामीले बेला बेला तपाईँहरूमाझ राखिरहेका छौँ, जोडौँला पनि। हामीसँग यसै क्रममा बुवा आउनुभएको छ टाढाबाट, वयोवृद्ध बुवा हुनुहुन्छ र एकजना बहिनी हुनुहुन्छ।
हजुर नमस्कार, म यता काभ्रेस्थलीबाट।
नमस्कार बुवा, कहाँबाट आउनुभयो? हजुरले भिडियो केमा हेर्नुभयो?
मैले भिडियो मोबाइलमा हेरेँ।
मोबाइलमा हेर्नुभयो।
हजुर, त्यहीँबाट फोन गरियो।
विश्वास लाग्छ हजुरलाई?
मेरो मुटुको रोग है, फोन गरेकै भएर अलिकति मस्तर जस्तो भयो है।
विश्वास लाग्छ हजुरलाई?
अनि हजुर होइन, मेरो बुढी आउनु भएको थियो अस्ति।
ओहो, फोन गरिसक्नुभयो हजुरले? भनेपछि तपाईँले छातीमा हात राखेर भन्नुहोस् त यो कुरा।
ल ल, अलिकति विश्वास लागेरै आएको।
कति वर्षको हुनुभयो हजुर अहिले?
म अहिले त अब 69
69 वर्षको बुवाले चाहिँ छातीमा हात राखेर भन्नुभयो कि विश्वास लाग्यो मलाई।
हो, विश्वास लाग्यो।
फोन गरेको भरमा हजुरलाई,
होइन, मेरो बुढियालाई चाहिँ केही उपचार गरेरै गएको हो होइन, अलिकति त्यतापट्टि उसलाई अब त्यो स्याहाँ पनि छ, अब के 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 धेरै थोक छ,
हजुरको श्रीमतीलाई के भएको थियो? उहाँ यहाँ आएर गइसक्नुभयो?
यहीँतिर छ, अहिले नै आएको छ,
उहाँलाई बोलाउनु बोलाउनु बोलाउनु,
आमालाई बोलाएको
टाढा हुनु।
टाढा हुनुहोस्।
छ।
जे होस् हजुरको श्रीमतीलाई सन्चो भयो, अलिकति सन्चो भयो, 20मा 19 भयो।
अलिकति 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 सन्चो भयो। हजुर,
तपाईँलाई चाहिँ फोन गरेको भरमा केही विषेक भयो?
आधार लागेर हो कि केले हो है, मेरो मुटुको रोग छ होइन, अलिकति यो हो बायाँ छातीपट्टि दुधपट्टि अलिकति चस्किन्थ्यो होइन, पक्का हो, सत्य कुरो हो।
विश्वास लागेर हो कि के हो? मुटुको रोग चाहिँ अलिकति के विषेक भयो? पक्का बुवा? पक्का हो यो? सत्य कुरा हो यो?
विश्वास नलागी किन आउने यो हिलाबाट, घृणा गरेर विश्वास लाग्छ
विश्वास लाग्यो हजुरलाई? ओहो, भनेपछि दावाका साथ हजुरले बोल्नुभयो कि विश्वास लाग्छ मलाई? ल, हजुरको रोग अझै निको होस् चाँडै नै है हजुर।
हुन्छ कि भन्ने ठानेरै आएको हो, दुःख पाइ पाइ।
ए ल, चाँडै निको होस्, बुवाको स्वास्थ्य लाभ कामना गर्छौँ। बहिनीको शुभ नाम?
नमस्ते, म सपना भट्टराई।
सपनाजी कहाँबाट?
म नि काभ्रेस्थलीबाटै बुवासँगै आएको।
हजुरको समस्या?
मेरो समस्या बुवासँग आएको म चाहिँ।
जस बुवासँग आउनुभयो, गुरुको दर्शन गर्न आउनुभयो,
हजुर,
हजुर,
गुरुलाई भेट्नु।
म 19।
19 न्यू जेनेरेसनले यसलाई कसरी लिइरहेको छ अहिले?
हजुर,
के छ तपाईँलाई विश्वास लाग्छ यो कुरामा?
हाम्रो नातिनी हो अनि हजुरबाबु आमैको अलिकति
भन्दा पनि एउटा वान काइन्ड अफ बिलिफ हुन्छ नि, जस्तो चाहिँ फिलिङ्स हुन्छ नि त, त्यो भाइब्स हाम्रो हिन्दू कल्चरले दिएको भाइब्स होइन, पोजिटिभ भाइब्स चाहिँ जुन यो ठुलो मान्छेहरूसँग बस्दाखेरि आउँछ नि, त्यही भाइब्स लिएर नै बुवालाई बिलिफमै आएको क्या बुवासँगै।
गुड फिलिङ, एउटा पोजिटिभ भाइब। भनाइको अर्थ तपाईँले छातीमा हात राखेर भन्नुहोस् त मलाई विश्वास लाग्छ भनेर।
मलाई लाग्छ आफ्नो कल्चरल भाइब्स आउँछ यस्तो चिजहरूबाट, त्यही भएर।
विश्वास लाग्छ, ए कल्चरल भाइब्स आउँछ, विश्वास लागेर त आउनुभयो होइन हजुर?
हजुर,
विश्वास नलागी किन आउनु,
पक्कै पनि तपाईँको बुवा हजुरबुवाको चाहिँ स्वास्थ्य लाभको कामना गर्छौँ है हजुर।
हजुरबा हजुरआमैको विश्वास मान्यो नि त उसले नि।
thank you.
ल, कुराकानी यति। अब पक्ष र विपक्ष कुरा उठिरहेको छ यहाँनिर, उहाँले बोल्नै चाहनु भएन होइन, ठिकै छ, खैर केही छैन। सीमान्त अलौकिक महागुरु सीमान्त केसीकोमा आउनुहुने तमाम व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ। भिडियोलाई
खै गुरुको
त्यहाँ पनि मुख राख्न घुमाएर त्यहाँ हेर, त्यहाँ हेर, त्यहाँ हेर न त्यहाँ।